हामी त
सरकारको विरोध गर्नै नहुने।
मेरो अगाडि आएर नगरोस्, सिधै कुरा, हाम्रो अगाडि आएर नगरोस्, गर्छ भने उता कतै गएर गरोस्। अनि उनीहरूको झोलेको काङ्ग्रेसको मान्छेबाट पीडित भइरहेछौँ, हाम्रो सम्पत्ति खाएर उनीहरूको नाममा लगिरहेछ। अनि ए हाम्रो काङ्ग्रेस यस्तो उस्तो, हामी पीडित भएर झन् उसले आएर त्यसो भन्ने, अनि त्यो झोले होइन त।
तपाईँ लघुवित्त पीडितलाई देख्न सक्नुहुन्न, सहकारी पीडितलाई देख्न सक्नुहुन्न, मिटर ब्याज पीडितलाई देख्न सक्नुहुन्न, अरू आन्दोलनहरूलाई देख्न सक्नुहुन्न
सहकारी पीडितलाई देख्न सको छ त्यो
हामीले
तपाईँ।
गरेको छैन प्यारे।
त्यस्तो गरेको छैन। लघुवित्त पीडित हामीले चाहिँ के भनेको भने खाने बेलामा समूह मिल्ने अनि ल्याम ल्याम खाने अनि सरकारले तिर्दिन्छ। पहिला बालेन सरकारलाई सोधेर खाएको हो र तिर्दिन्छ, त्यो त अलिकति लाज पनि लाग्नुपर्छ त।
भनेपछि पहिले सरकार गरेका गल्ती यो सरकारले गर्दैन होइन, समय समाधान गर्दैन।
अब गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो बुझाइमा चाहिँ खाएपछि तिर्नुपर्छ, खाएपछि हग्नुपर्छ भन्ने थाहा छ नि।
तपाईँको समस्या भन्नुहोस् त, अब ठ्याक्कै भन्नुहोस् त,
मेरो समस्या त मेरो अदालतबाट फैसला पाएर न्याय पाएर आएको, तर ज्योति विकास ब्याङ्क र मुख्यमन्त्रीको सेटिङमा पहिलाका दलले यो भ्रष्टहरूले गरेर र त्यसको सेटिङमा चाहिँ अहिले मेरो सम्पत्ति हनन गर्यो।
तपाईँ कसका कारणले यसरी बस्नु परेको छ त्यो भन्नु।
अहिले म ज्योति विकास ब्याङ्क र मुख्यमन्त्री बहादुर सिंह लामाका कारणले।
अब यसको समस्याको समाधान कसले गर्ने भयो?
सरकारले कसले गर्ने त
हो, सरकारले गर्ने भइसके पछाडि सरकारसँग अहिले तपाईँको आवाज पुगेकै छैन भनेपछि सरकारले तपाईँलाई त हेरेकै छैन।
पुगेको छैन, बिस्तारै पुगोस् अनि सरकारले हेर्नुहुन्छ होला नि त।
हेर्नुहोस्, व्यवस्था गरेको छ
अब अहिले सुनसरीमा त्यत्रो घटना घटेको छ, पहिला त्यहाँ ठुलो कि यो ठुलो त, तर जहाँ इम्पोर्टेन्ट छ त्यहाँ जाने हो नि त। त्यो सकेर आएर हेर्न सरकारले।
भनेपछि तपाईँको समस्या केही होइन, होइन? त्यसो भए
मेरो समस्या किन होइन, मेरो होइन भए त म किन रोडमा आएर बस्नु पर्थ्यो त? मेरो त समस्या छ नि, तर उहाँ म त मरिहालेको छैन नि त। त्यत्रो मान्छे मरेर त्यत्रो त्यत्रो घटना भइरहेछ, त्यता जाने कि पहिला यता आउने त? पहिला त्यताको समस्या समाधान भएर सरकारले हेर्ला सुन्छ भनेरै र यो आवाज पुगोस् भनेरै हामी यहाँ आएर बसेको हो।
यो खेत जने छ, स्तब्ध छ।
हर्के घरतिर फर्के भनिदिएको मात्रै हो मैले।
त्यो हर्क साम्पाङको चाहिँ किन विरोध गर्नुभयो तपाईँले?
होइन, मैले त्यो विरोध गरेको होइन उहाँको।
फर्के घर फर्के क्वेसन सोध्नुभयो।
मलाई क्वेसन सोध्नुभयो र मैले बालेन गोपी मिलेर हर्क भन्ने मेरो गीत थियो र यो गीतमा त हर्क पनि राख्नु भएको छ त भन्दा त्यति बेला उहाँहरू मिल्नु भएको थियो। अनि अहिले चाहिँ अब हर्के भन्नुभयो, हर्के घरतिर फर्के भनिदिएको मात्रै हो मैले।
उहाँले पनि यो राजसभाको विरोध गरेरै उहाँको तपाईँले विरोध गर्नुभएको?
त्यो मलाई थाहा छैन केमा विरोध गर्नु भएको छ, कसो गर्नु भएको छ, त्यो नसोध्नु। मेरो बारेमा चाहिँ सोध्नुहोस् न, तपाईँहरू किन उल्टो उल्टो सोध्नुहुन्छ?
अनि तपाईँले भन्नुभएको थियो नि हर्के घर फर्के बालेनजी।
तपाईँहरूले सोध्नुभयो, मैले भनिदिएँ। मेरो गीतमा हर्क साम्पाङ पनि जोडेर पहिला राम्रो थियो, उहाँले राम्रो काम गर्नुभएको थियो र मैले उहाँलाई पनि जोडेर गीत गाएको थिएँ।
दिदी अलिकति यहाँनिर आउनु, यहाँनिर आउनु त दिदी, यहाँनिर आउनु त अलिकति दिदी, यहाँनिर आउनु अलिकति।
र मेरो जनता साथमा छ, जनता साथमा छ, नडराउ रवि दाई, जनता साथमा छ, यो देशको भविष्य तिम्रै हातमा छ भनेर युट्युबमा हेर्नु सरिता कार्की, मैले गाएको गीत हो।
हो, त्यो तपाईँले गाउनु भयो।
र त्यसमा चाहिँ मैले हर्क साम्पाङ अनि गोपी के भन्ने गोपी हमाल सबै जोडेर चाहिँ त्यति बेला राम्रो थियो र मैले गाएको हो। अनि तपाईँहरूले चाहिँ हिजो अनि यहाँ त हर्क जोड्नु भएको रहेछ भन्दाखेरि अब अहिले हर्के घरतिर फर्के भनिदिएको हो। मैले केही विरोध गरेको होइन, म कसैको पनि विरोध गर्दिनँ। र मेरो अगाडि म चाहिँ सरकारसँग न्याय माग्न आएको छु र मेरो अगाडि जसले सरकारको न्याय विरोध गर्छ म चाहिँ त्यसलाई देख्न पनि सक्दिनँ।
जसले रवि लामिछाने बाल।
धन्यवाद। म चाहिँ यस मोडलर होम डेकोर कम्पनीको सञ्चालिका सविता अधिकारी। सो आज चाहिँ हाम्रो ग्रान्ड ओपनिङमा चाहिँ धेरै मेन मेन मुख्य कलाकारहरू पात्रहरू आउनुभयो। सो आज उहाँ पनि हामीले जुन कमेडी सिरियलमा उहाँको लागि एकदमै क्यारेक्टरलाई एकदमै रुचाइदिनु भयो, रुचाइएको पात्र हुनुहुन्छ। सो उहाँ पनि आउनुभएको छ, एकदमै खुसी लाग्यो उहाँले आउनुभयो, भिजिट गर्नुभयो, हामीलाई साथ दिनुभयो, सपोर्ट दिनुभयो, यसमा चाहिँ एकदमै खुसी छ।
पक्कै पनि यता व्यवसायी, किसान व्यवसायी हुनुहुन्छ है विजयजी, यहाँलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते। हामीले एक आह्वानमा यति धेरै माया सद्भाव देखाइदिनु भयो, यसको लागि म विशेष आभार प्रकट गर्न चाहन्छु। यति धेरै भिडभाड, यति धेरै चाहिँ हौसला र शुभकामना दिने साथीभाइ, इष्टमित्र, परिवारजन र उपभोक्ता आम समुदायमाझ म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मोडुलर होम डेकर, यो प्रिमियम फर्निचरको र फर्निसिङ र इन्टेरियरको लागि चिरपरिचित प्रख्यात कम्पनी, विगत लामो समयदेखि हामी चाहिँ प्र्याक्टिसमा छौँ र सफलतापूर्वक हामीले काम गरिरहेका छौँ र यसलाई अझ भव्यताका साथ हामीले चाहिँ सातै प्रदेशमा र व्यापक रूपमा अझ विदेश पनि एक्सपोर्ट गर्न सक्छौँ भन्ने एउटा हामीले सन्देश दिन खोजिरहेका छौँ। र यो ढङ्गले हामीलाई हाम्रो सिबी गुरु लगायत राजेश दाई होइन, निकोलसजी लगायत धेरै चिरपरिचित सामाजिक राजनीतिक अभियन्ता साथीहरू, हाम्रो खेमजीहरू, रूपेश दाई लगायतका साथीहरूले यसरी चाहिँ हौसला दिनुभएको छ, सहयोग गर्नुभएको छ, सद्भाव राख्नुभएको छ। विशेष आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
अहिले हामी एकदमै विषम परिस्थितिमा छौँ। एउटा सुनसरीको घटनाले अहिले देशमा एउटा खालको फरक खालको अवस्था सिर्जना भएको छ। विशेष गरी तपाईँ कलाकार मान्छे, तपाईँ त तपाईँकै एउटा शैलीमा सामाजिक सद्भावलाई कायम राख्ने सन्देश के छ सम्पूर्ण देशवासीलाई, जुन एउटा धर्मको नाममा विभिन्न नाममा अहिले एउटा मधेसमा त्यो एउटा खालको आन्दोलन चर्किरहेछ, समग्र हिमाल पहाड तराईलाई समेट्ने तपाईँकै शैलीमा एउटा जाओस्, यो अन्तिममा छौँ, यो सामाजिक सद्भाव कायम राख्ने एउटा सन्देशको रूपमा मात्रै जोडेको है त।
साथीहरू, यतिखेर राष्ट्रिय एकताको आवश्यकता छ। जाति र धर्मभन्दा माथि हाम्रो देश हुन्छ। जात जातभन्दा माथि हामी नेपाली छौँ। नेपाली भएर बाँच्न सकौँ। प्लिज जातीय राजनीति, धार्मिक राजनीति नगरिदिनु।
पक्कै पनि हजुरलाई केही भन्नुहुन्छ?
होइन, अब मैले अब यो भनिहालेँ, त्यही कुरा नै हो। अहिले हाम्रो देशलाई राष्ट्रिय एकताको आवश्यकता छ। हामीले यो अवसरमा चाहिँ राजनीति गर्ने होइन। यो बेलामा चाहिँ हामी बहुल जाति, बहुल भाषा र बहुल चाहिँ जातिहरू मिलेर बनेको चाहिँ देश हो, होइन? सयौँ थुङ्गा फुलको चाहिँ फुलबारी हो। यहाँ चाहिँ अहिले सबैभन्दा ठुलो कुरो मेलमिलाप र राष्ट्रिय एकता नै हो। त्यही भएर एकले अर्कालाई सम्झाउने काम गर्नुपर्छ। जस्तै तराईमा जुन घटनाहरू भइरहेको छ त्यहाँ अलिकति जनचेतनाको कमी, अलिकति अवेरनेसको कमीले गर्दा त्यो भइराखेको छ जस्तो लाग्छ मलाई। त्यहाँ एकले अर्कालाई सम्झाइयो, संयमित बनाइयो भने सडकमा कोही मान्छे पनि आउँदैन र सडकमा आएर चाहिँ अभद्र व्यवहार कसैले कसैलाई पनि गर्नुहुन्न, होइन? एउटा सानो घटनालाई लिएर यो यत्रो चाहिँ रणसङ्ग्राम गर्नुपर्ने अवस्थै थिएन। त्यहाँ अब कसै न कसैले चाहिँ कुदृष्टि लगाउनु भएको होला। त्यस्तो कुदृष्टि लगाउने राजनीतिक दल र व्यक्ति कहिले पनि यो देशको राष्ट्रिय पार्टी पनि हुन सक्दैन र राष्ट्रिय नेता पनि हुन सक्दैन, राष्ट्रवादी नेता पनि हुन सक्दैन मलाई जस्तो लाग्छ। त्यही भएर त्यहाँ राजनीतिको आवश्यकता छैन। अहिले समग्र हामी सम्पूर्ण नेपाली पूर्व मेची, पश्चिम महाकाली, उत्तर हिमाल, दक्षिण चाहिँ तराईसम्म मिल्नु आवश्यक छ, राष्ट्रिय एकताको आवश्यक छ। यही नै सन्देश दिन चाहन्छु म।
पछाडिबाट फेरि वान स्वर भन्ने कुरा आइरहेछ, त्यो एकताको सन्देशसहित अरू केही छ? अब के गर्ने हजुर? हजुर त राष्ट्रको कलाकार।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे।
स्वदेशी वेशभूषा छोड्ने, स्वदेशी भाषा छोड्ने, विदेशीको जे पनि मनपर्ने, विदेशी रिसाउँछ रे भनेर आफ्नो धर्म छोड्ने, विदेशीले भनो रे भनेर आफ्नो स्वाभिमान छोड्ने, त्यो एउटा नालायकपन चाहिँ अहिले बढ्दै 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 गएको छ। सारा नेपालीहरूलाई आफ्नो इतिहास खोज्न म अनुरोध गर्छु। आफ्नो इतिहास, कुल पितृ परम्परा के हो खोज्नु, होइन भने धरतीको बोझ भएर यसै अकालमा बेहोसीमा नमर्नु भन्न चाहन्छु।